मन्त्रीज्यू, सचिवज्यू, प्यानलमा उपस्थित हुनुभएका सबै विशेषज्ञ व्यक्तित्वहरू, अगाडि बसेर श्रम रोजगार सम्मेलनलाई भव्यताका साथ सफल बनाउनका निमित्त धैर्यतापूर्वक लागिरहनुभएका सबै तमाम सबै साथीहरूमा हार्दिक न्यानो अभिवादन। अब धेरै कुराहरू के भन्ने, सुन्नेको सुन्ने मनस्थिति छैन। अब उठ्नासाथ ताली बज्ने खालको हतार भइसकेको छ। त्यस कारणले गर्दा यो सबै कुराहरू भन्नुभन्दा पनि अहिले मैले ल्याएको जम्मै यहाँ दर्ज गरिहाल्छु। यसको धेरै पृष्ठभूमि जाने भन्दा पनि म समस्याबाट थाल्छु। यो जम्मै कुरा गरिरहँदा समस्या हाम्रो दृष्टिकोणमा छ। जुन कुरा अहिले यो यत्रो महान कार्य गरिरहेको परिस्थितिले पनि देखाइसकेको छ नि। हिजो मैले श्रम मन्त्रालयका साथीहरूलाई सोधेका थिएँ, हामी श्रमिकहरूले कति भाग पाउँछौँ, लौ न दुई चारजना थपिदिनु पर्यो भन्दा होटललाई 500 अर्डर गरिएको 700 जति भइसकेका छ, तपाईँ नै भन्नुहोस् भन्नुभयो, हस् भनियो। आज हेर्नुहोस् त 100 पनि छैन। यही हो श्रमिकलाई हेर्ने दृष्टिकोण कसैको पनि ठिक छैन। जबसम्म श्रमिकलाई हेर्ने दृष्टिकोण सफा हुँदैन नि, सामन्तवादी सोच लिएर जतिसुकै भने पनि यो हामी पुग्ने, सम्मान्य प्रधानमन्त्रीज्यूले भने जस्तै ट्रेलमा हिँडे जस्तै मात्रै हुन्छ, जहाँको त्यही हुन्छौँ। त्यस कारणले गर्दा अहिलेको सबैभन्दा सबै ठुलो समस्या श्रमिक वर्गलाई हेर्ने दृष्टिकोण। हिजोसम्म पासका निमित्त मारामार गर्ने साथीहरू के रहेछ भन्दा सम्मान्य प्रधानमन्त्रीज्यूको अगाडि हामी पनि छौँ है भनेर देखाउनका निमित्त रहेछ भन्ने कुरो त प्रमाणित भएन। यही हो समस्या। ट्रेड युनियनका साथीहरू बसिरहनु भएको देखाएको छु, खोइ हाम्रा रोजगारदाताहरू खोइ बोल्यो हिँड्यो सिद्धियो, खोइ नीति निर्माण गर्ने ठाउँका साथीहरू खोइ। त्यस कारणले गर्दा फेरिएको श्रम बजार, फेरिएको स्थितिमा हाम्रो मनस्थिति फेरिएको छैन। समस्या यही हो। जबसम्म यो समाधान हुँदैन तबसम्म ट्रेलमा जति हिँडे पनि गन्तव्य पुगिँदैन। सम्मान्य प्रधानमन्त्रीज्यूले ठिकै भन्नुभयो। अघि त कुर्सी अब हाम्रो सचिवज्यूहरूलाई कुर्सी नपुगेर खोजा खोज गरेर हैरान भएको थियो। त्यस कारणले गर्दा यो फेरौँ। मान्य मन्त्रीज्यूलाई धन्यवाद दिन चाहन्छु, सचिवज्यूलाई धन्यवाद दिन चाहन्छु, कमसेकम हाम्रो कुरो सुनिरहनु भएको छ, सलाम छ। त्यस कारणले गर्दा हाम्रो समस्या यहाँबाट सुरु छ। त्यस कारणले गर्दा समस्याहरू धेरै छन्, सबै कुरो भनिरहनै परेन। म समय अब के गर्ने त, म मात्रै त्यही भन्छु, समस्या मूल कुरो यही हो। यहाँ धेरै कुराहरू लेखिएको छ, पढ्न सकिहालिन्छ। अब के गर्नुपर्छ भन्ने मलाई लाग्छ भन्दा नेपाली श्रमिकलाई मर्यादित कामको प्रत्याभूति सहित कामको ज्याला, सम्मान र सुरक्षाको प्रत्याभूति दिने खालको रोजगारी सिर्जनातर्फ कदम चाल्नुपर्छ। श्रमिकको काम र जीवनको बीच सन्तुलन कायम गर्दै उत्पादन कार्यमा संलग्न गराई उनीहरूको जीवनको सुरक्षाको प्रत्याभूति दिनु जरुरी छ। श्रम पुँजीको बीचको खाडल कम गर्दै सुमधुर औद्योगिक सम्बन्ध कायम गराउन अन्तर्राष्ट्रिय मापदण्डको परिपालनमा जोड दिनुपर्छ। श्रमिकलाई सामाजिक सुरक्षाको पूर्ण प्रत्याभूति गराई नेपालको काम नेपालीलाई नै भन्ने भावनालाई उजागर गर्नुपर्छ। दक्ष श्रमिक उत्पादनको रणनीतिक योजनासहित परिवर्तित प्रविधिमूलक तालिम प्रशिक्षणको व्यवस्था गर्न जरुरी छ। नेपालका सबै तालिम प्रदायक संस्थाहरूको बीचमा समन्वय गरी सबै सिपमूलक तालिमलाई एउटै सरकारी संयन्त्र मार्फत सञ्चालन गर्ने व्यवस्था गर्नुपर्दछ। निजी क्षेत्रबाट सञ्चालित तालिम प्रदायक संस्थाहरूको अनुगमन गर्ने प्रणालीको विकास गर्नुपर्छ। परिवर्तित प्राविधिक जनशक्तिको मागलाई ध्यानमा राखी विद्यालयदेखि विश्वविद्यालयको शिक्षा प्रणालीमा फेरबदल गरी दक्ष प्राविधिक जनशक्तिको निर्माणमा जोड दिनुपर्छ। कृषि क्षेत्रलाई परम्परागत र निर्वाहमुखीको सट्टा व्यावसायिक बनाउनेतर्फ पहल गर्न जरुरी छ। नेपाली जनताको निर्वाहमुखी रोजगारीको विकल्पको खोजी गरी स्वरोजगारीको विकास, उद्यमशीलता विकास गर्दै नेपालमा काम गरिरहेका विदेशी कामदारको सङ्ख्या घटाउनेतर्फको रणनीतिको तर्जुमा गर्नु जरुरी छ। स्वदेशी कच्चा पदार्थको प्रयोग गरी रोजगारी सिर्जना गर्ने उद्योग तथा सेवा क्षेत्रलाई विशेष प्राथमिकता दिँदै आवश्यक प्रोत्साहन गरिनुपर्छ। यी सबै गर्नका निमित्त बिहानदेखि चर्चा चलिरहेको 753वटा स्थानीय सरकारलाई बलियो बनाउन र तिनीहरूलाई अग्रसर बनाउनका निमित्त बनाउनुपर्छ र पहिचानको निमित्त सबै पालिकाका सबै वडाहरूमा श्रम डेस्क स्थापना गर्नुपर्छ। श्रम डेस्क मार्फत श्रमिक पञ्जीकरण गर्नुपर्छ। श्रम पञ्जीकरण मार्फत सम्पूर्ण क्षेत्रका श्रमिकहरूलाई सामाजिक सुरक्षा, योगदानमा आधारित सामाजिक सुरक्षामा ल्याउनुपर्छ। भनिरहँदा त चाहिँ गर, मैले केही गर्दिनँ भनेर सरकार पन्छिने हो भने त्यो कामकाजी हुन सक्दैन। त्यस कारणले गर्दा सरकारले पनि यो आगामी बजेटमा केही छुट्याउनका निमित्त अहिलेदेखि पहल गर्नुपर्छ। यसका निमित्त अहिले श्रम मन्त्रालयले सुरु गरेको राष्ट्रिय रोजगार व्यवस्थापन सूचना प्रणालीलाई अझ राम्रो ढङ्गबाट प्लान्ट लेभलमा तलै ग्रासरुट लेभलमासम्म पुर्याउनका निमित्त लाग्नुपर्छ र त्यो मार्फत श्रम बजार सूचना प्रणालीलाई व्यवस्थित गर्दै रोजगारी प्रवर्धनका निमित्त अगाडि बढ्नुपर्छ। र फेरि पनि म भन्छु, फेरिएको श्रम बजार, फेरिएको मनस्थिति अनुसार हाम्रो व्यवहार पनि फेरौँ। अब यो दुनियाँमा कोही पनि बौद्धिक छैन, कोही पनि श्रमिक छैन, पसिना बगाउने पनि छैन, बौद्धिक पनि छैन। एउटा झिङ्गा मार्नका निमित्त बल पनि चाहिन्छ, बुद्धि पनि चाहिन्छ। त्यस कारणले गर्दा सबै समान हो भन्ने हिसाबले म ब्लू वर्कर, म व्हाइट वर्कर भन्ने हिसाबले अगाडि बढ्नु हुँदैन, समान ढङ्गबाट अगाडि बढ्नुपर्छ भन्ने विचार राख्न चाहन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद विनोद सर।